नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको तथ्यमा नेपाल सरकारको स्पष्ट अडान रहेको भन्दै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। इरानको बन्दर अब्बासमा रहेका नेपाली नागरिक अमृत झाको रिहाईको विषय हाल प्रक्रियामै रहेको र मन्त्रालय पीडितको परिवार र सम्बन्धित निकायसँग निरन्तर सम्पर्कमा रहेको जानकारी। दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 616 जना नेपाली नागरिकको उद्धार गरियो। सबैभन्दा धेरै कम्बोडियाबाट नेपालीहरूको उद्धार गरिएको उल्लेख। विदेश स्थित 15 जना नेपाली कन्सुलर जनरल र कन्सुलरलाई पदमुक्त गर्ने सरकारको निर्णय। वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने। प्रधान न्यायाधीश सिफारिस गर्दा राजनीतिक नियुक्ति जस्तो देखिने गरेकोमा कार्यक्षमताका हिसाबमा सिफारिस भएको सम्भवतः पहिलो पटक भएको सरकारको प्रश्नोक्ति। 18वटा मन्त्रालय बनाउने गरी मन्त्रालय गाभिने प्रक्रियाको काम छिट्टै सम्पन्न हुने भनाई। पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको पार्टीमा समाहित। हर्क साम्पाङद्वारा किराँतीलाई पार्टीमा भित्र्याइयो। वरिष्ठ नेतासहित दोस्रो वरीयताका श्रम संस्कृति पार्टीको उपाध्यक्षको जिम्मेवारीमा रहने किराँती पक्षबाट वरिष्ठ नेतासहित एक उपाध्यक्ष, एक सचिवसहित 15 जना केन्द्रीय सदस्य पाउने। पहिचान र व्यवस्थापनपछि मात्रै देशभरका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्ती हटाइने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको प्रश्नोक्ति। अन्य स्थानमा भने पहिचान र व्यवस्थापनपछि मात्रै काम अघि बढ्ने उल्लेख। उपत्यकामा नागरिकलाई सुरक्षित राख्न गरिएको कदमलाई देशभरमा नै डोजर आतंक भन्दै अतिरञ्जित गर्ने काम भएको भन्दै सहकारी समस्या समाधानमा राज्य कोषको रकमबाट नभई ऋण असुली गरेर नै बचतकर्ताको रकम फिर्ता गरिने स्पष्टोक्ति। अन्तर्राष्ट्रिय समाचारमा हर्मुजको जलडमरूमा अमेरिकी नौसेना निर्देशित क्षेप्यास्त्र विनाशकारीहरूमाथि इरानी आक्रमणको जवाफ आत्मरक्षा मार्फत दिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। आफ्नो सम्झौतामा छिटो हस्ताक्षर नगरेमा थप धेरै हिंस्रक भोग्नुपर्ने धम्की। युद्धविरामको उल्लङ्घन गर्दै अमेरिकाले हर्मुजको जलडमरू नजिकै आउँदै गरेको आफ्ना तेल ट्याङ्कर र अर्का जहाजलाई निशाना बनाएको इरानको आरोप। र खेल समाचारमा नेपाली टोलीले स्कटल्यान्डपछि अमेरिकालाई हरायो। मैन यादवको अर्धशतक र पवन सराफको विस्फोटक ब्याटिङको मद्दतमा नेपाल एले अमेरिकामाथि 3 विकेटको रोमाञ्चक जित दर्ता गर्यो। भुक्तानी नपाएको भन्दै निर्माण कम्पनीले निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम रोक्यो। दुईवटा बिलको करिब 10 करोड रकम भुक्तानी लिन बाँकी रहेको भनाई। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु। प्रधान न्यायाधीश सिफारिस विगतमा भएका गल्तीहरू सच्याउने प्रयास भएको सरकारका प्रवक्ता पोखरेलको भनाई। वैशाख 28 गते सोमबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अनुरोध गर्ने सरकारको निर्णय। विभिन्न देशमा रहेका 15 जना नेपाली जनरल कन्सुलर तथा कन्सुलरलाई पदमुक्त गरियो। विभिन्न देशमा अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 616 जना नेपाली नागरिकको उद्धार गरिएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। पछिल्लो 3 वर्षमा 21,000 भन्दा बढी नेपाली कम्बोडिया भ्रमणमा गएको तथ्याङ्क। पश्चिम एसियामा रहेका नेपालीको सुरक्षामा सरकार गम्भीर। इरानसँग युद्धविराम अझै पनि कायम रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। इरानले आफ्नो सम्झौतामा छिटो हस्ताक्षर नगरेमा कडा आक्रमणको सामना गर्नुपर्ने चेतावनी। अमेरिकाले नै युद्धविरामको उल्लङ्घन गरेको इरानको आरोप। नेपाल ए टिमद्वारा अमेरिकामाथि 3 विकेटको रोमाञ्चक जित दर्ता। मैन यादवको सन्तुलित अर्धशतक र अन्तिम ओभरहरूमा पवन सराफको विस्फोटक ब्याटिङ। सरोकार प्राईम न्युज अब विस्तारमा। दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 616 जना नेपाली नागरिकको उद्धार गरिएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले हालसम्म 616 जना नेपाली नागरिकको उद्धार गरिएको र अन्य ठगीमा परेका नेपालीहरूको उद्धार कार्य जारी रहेको जानकारी दिनुभयो। कम्बोडियाबाट 491, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्यान्डबाट 6 जनाको उद्धार गरी नेपाल फर्काइएको उहाँले बताउनुभयो। उहाँले पछिल्लो 3 वर्षमा 21,000 भन्दा बढी नेपाली कम्बोडिया भ्रमणमा गएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। त्यस्तै प्रवक्ता छेत्रीले पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य रहेको र नेपालीहरूको सुरक्षाका लागि सरकार गम्भीर रहेको धारणा राख्नुभयो। पश्चिम एसिया क्षेत्रमा जारी द्वन्द्वकै कारण नेपालमा पर्न सक्ने प्रभावका बारेमा अध्ययन गर्न गठित कार्यदलले सरकारलाई प्रतिवेदन समेत बुझाइसकिएको उहाँले बताउनुभयो। उहाँले इरानको बन्दर अब्बासमा रहेको नेपाली नागरिक अमृत झाको रिहाईको विषय हाल प्रक्रियामै रहेको र मन्त्रालय पीडितको परिवार सम्बन्धित निकायसँग निरन्तर सम्पर्कमा रहेको जानकारी दिनुभयो।
पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको छ। उहाँहरूको सुरक्षा र हितका विषयमा हामी निरन्तर सजग नै छौँ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम, कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणाली र उक्त क्षेत्रमा रहेका हाम्रा नियोगहरूमा राखिएका हटलाइनहरू हालसम्म पनि सञ्चालनमै रहेका छन्। हाम्रो मन्त्रालयमा रहेको जुन कन्ट्रोल रुम छ, उक्त रुममा हालसम्म 148वटा कल, 48वटा इमेल र 107वटा अनलाइन मेसेज सहित 20जना फिजिकली प्रेजेन्ट भएर हालसम्म 323 पटक सम्पर्क गरिएको छ भने पछिल्लो 48 घन्टामा एउटा पनि सम्पर्क गरिएको छैन। यसैगरी कन्सुलर सेवा विभागमा खोलिएको जुन अनलाइन दर्ता प्रणाली छ, उक्त प्रणालीमा हालसम्म 87,551 जनाले इरानमा रहेका 11 जना नेपालीहरूमध्ये स्वैच्छिक रूपमा तेहरानमै रहनुभएका 10 जना हाल सुरक्षित हुनुहुन्छ र दोहा स्थित हाम्रो नियोगको निरन्तर सम्पर्कमा पनि उहाँहरू हुनुहुन्छ। यसअघिको ब्रिफिङमा ती 10 जना मध्ये 2 जना फर्कन लागेको भनेका थियौँ हामीले। उहाँहरू समेत आफ्नो टिकट रद्द गरी अहिले तेहरानमै रहनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। साथै इरानको बन्दर अब्बासमा राखिएका नेपाली नागरिक अमृत झाको रिहाईको विषय हाल प्रक्रियामै रहेको छ। इरानको हालको विषम अवस्था र त्यहाँको न्यायिक प्रणाली अन्तर्गत केही कानुनी प्रक्रिया बाँकी नै रहेकोले केही समय लाग्न सक्ने देखिएको छ। इरानको परराष्ट्र मन्त्रालयबाट हामीलाई केसको अपडेट पनि प्राप्त भएको छ। हामी सम्बन्धित निकाय र परिवारसँग पनि सम्पर्कमा छौँ र यस विषयमा हाम्रो पहल हामीले जारी राख्नेछौँ। पश्चिम एसियामा विकसित घटनाक्रम र सोबाट नेपालमा पर्ने विभिन्न प्रभावका विषयमा अध्ययन गर्न माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा 2083 वैशाख 23मा पेश गरिसकिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको छ। म दक्षिण पूर्वी एसियामा सञ्चालित अनलाइन स्क्यामिङ र नेपाली नागरिकको उद्धारको विषयमा यहाँहरूलाई अद्यावधिक विवरण उपलब्ध गराउन चाहन्छु। उक्त क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको पहिचान र उद्धारका विषयमा हामीले निरन्तर रूपमा यहाँहरूलाई अद्यावधिक जानकारी गराउँदै आइरहेका छौँ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूबाट सम्बद्ध निकायसँगको समन्वय र सहयोगमा हालसम्म कुल 616 जना नेपालीको उद्धार कार्य सम्पन्न भएको छ र केही थप नेपालीहरूको उद्धार कार्य भइरहेकोले आज बेलुकासम्म उहाँहरू आउने अपेक्षा पनि गरिएको छ। जसमध्ये कम्बोडियाबाट हालसम्म 491 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना, थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको हो। विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको सङ्ख्या पछिल्लो 3 वर्षमा मैले यसअगाडि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ, 21,000 भन्दा बढी रहेको छ।
उहाँले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको तथ्यमा नेपाल सरकारको स्पष्ट अडान रहेको भन्दै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकिएको बताउनुभयो। सरकारले वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति समक्ष वैशाख 28 गते बस्ने संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न अनुरोध गर्ने र सांसदहरूको उपस्थितिका लागि आह्वान गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले विदेश स्थित 15 जना नेपाली कन्सुलर जनरल र कन्सुलरलाई पदमुक्त गर्ने निर्णय गरेको छ भने अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 214 को प्रोटोकल नम्बर 29 अनुमोदनका लागि संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि प्रवक्ता पोखरेलले बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदको सम्वत 2083 साल वैशाख 25 गते को आजको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को protocol number 29 P029 protocol of 2014 to forced labour convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि सोही मन्त्रालयको संलग्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 number 81 C081 labour inspection convention 1947 अनुमोदनका लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। आजको मुख्य निर्णयहरू चाहिँ यति नै हो।
त्यस्तै बैठकले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 अनुमोदनका लागि संघीय संसदमा पेश गर्न श्रम मन्त्रालयलाई स्वीकृति दिएको पनि उहाँले जानकारी दिनुभयो। सरकारले यसपटक कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीशमा अहिलेसम्मकै राम्रो सिफारिस भएको जनाएको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले मुद्दाको फर्च्योट र कार्यक्षमता हेरेर प्रधान न्यायाधीश सिफारिस गर्ने अहिलेसम्मकै सबैभन्दा राम्रो प्रक्रिया भएको बताउनु भएको हो। उहाँले न्याय क्षेत्र सुधारका लागि नीतिगत रूपमा नै सुधार गर्ने प्रयास भएको समेत उल्लेख गर्नुभयो। प्रधान न्यायाधीश सिफारिस गर्दा राजनीतिक नियुक्ति जस्तो देखिने गरेकोमा कार्यक्षमताका हिसाबमा सिफारिस भएको सम्भवतः यो पहिलो पटक भएको उहाँको भनाइ छ।
नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अब अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको। सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5 जना सदस्यमध्ये 3 जना लगभग राजनीति नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिनु आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्च्योटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ। यस्तो त्यो त अब एकदम सब्जेक्टिभ कुरा हो, सबैलाई होइन अरू कोही उत्कृष्ट छ भनेर लाग्न सक्छ। 6 जना मध्ये 6 जनाको नै कुनै क्षेत्रमा दक्षता बढी होला, त्यो हिसाबले होइन अरूभन्दा उहाँ नै सबसे हो भन्ने कुरा त होइन। तर हामीले चाहिँ मुद्दाको फर्चेटको हिसाबमा चाहिँ उहाँ सबैभन्दा माथि नै देखिनु भएको छ। तर मैले भनेअनुसार नै यो सिस्टमलाई चाहिँ अझ राम्रो बनाउँदै नै जानुपर्छ। अहिलेको लागि अहिलेसम्म चाहिँ कार्यक्षमताको हिसाबमा कसै सिफारिस भएको चाहिँ यो पहिलोपटक हो। मन्त्रालयको सङ्ख्या चाहिँ विभिन्न अध्ययनहरूबाट हामीले गाभ्दै नै सकेसम्म कम बनाउने हाम्रो प्रयास त रहन्छ नै। हाम्रो बाचापत्रमै हामीले अधिकतम 18वटा बनाउने भनेर भनेका नै छौँ। जुन जुन मन्त्रालयको अन्तर सम्बन्ध बढी छ त्यो दुईवटा मन्त्रालय गाभ्छ, त्यो चाँडै नै हुन्छ, त्यो प्रक्रियामा नै छ।
त्यस्तै प्रवक्ता पोखरेलले संघमा अधिकतम 18वटा मन्त्रालय बनाउने गरी मन्त्रालय गाभिने प्रक्रियाको काम छिट्टै सम्पन्न हुने जानकारी दिनुभयो। पूर्व मन्त्री सुदन किराँती हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गर्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीचमा श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले पार्टीको सदस्यता पत्र प्रदान गरेर किराँतीलाई पार्टी प्रवेश गराउनु भएको हो। श्रम संस्कृति पार्टीमा प्रवेश गरेपछि नेता किराँतीले परिवर्तनकारीहरू एकै ठाउँमा आउन जनताको चाहना र वर्तमानको जिम्मेवारी बोध गरेर आफू श्रम संस्कृतिमा आएको बताउनुभयो। उहाँले एकताले एउटै कोसे ढुङ्गे साबित गरेको र बाँकी आफूहरूको व्यवहार र प्रतिबद्धताले देखाउने धारणा राख्नुभयो।
किराँतीले विगतमा भएको कमी कमजोरी सच्याउँदै देश र जनताप्रति थप उत्तरदायी भएर काम गर्ने समेत बताउनुभयो। यसअघि विभिन्न पार्टीमा रहँदा आफूहरू कसैको कारिन्दाका रूपमा मात्रै बस्नु परेकाले गन्तव्यमा पुग्न नसकेको उहाँको भनाइ छ।
वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ। बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ। हामीले हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। यति लामो राजनीतिमा तैँले किन गरिनस् त भनेर फेरि पत्रकारले मलाई उता सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ। ए बस्ता गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन, पाँच चमाउँथ्यो, पिच्च थुक्थ्यो, गाडी हाँक्थ्यो। त आज त म को पाइलटको रूपमा पुगेँ नि त अगाडि, नजिकै बस्छु, अध्यक्षले उडाएको हेर्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्नुहुन्छ उहाँले, अनि गन्तव्यमा पुग्ने हो नि। मुढाको यात्रा थियो, के गर्नुहुन्छ, केही थिएन क्या। हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन, यसो यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँहरूलाई भनौँ कि प्रकृति, संस्कृति र प्रवृत्ति, हामी हाम्रो पार्टी र स्मार्ट एउटा पार्टीले मात्रै स्मार्ट देश र स्मार्ट जनता बनाउन सक्छ। यो पार्टी भविष्यमा हामी स्मार्ट बनाउँछौँ अझै।
त्यस्तै किराँतीलाई पार्टी प्रवेश गराउँदै श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले देशका लागि सच्चा भावनाका साथ काम गर्ने पार्टी आफूहरूको मात्रै भएको बताउनुभयो। पार्टीमा धेरैभन्दा धेरै युवाहरूलाई जोड्दै देश बनाउने अभियानमा लाग्ने उहाँको भनाइ छ। उहाँले श्रम संस्कृति कुनै व्यक्तिका लागि नभई जनताकै लागि निर्माण भएको भन्दै जनताको पक्षमा सशक्त रूपमा लाग्ने प्रतिबद्धता जनाउनुभयो।
खबरदारी हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो र, हर्क साम्पाङको लागि व्यक्तिगत हो र होइन, है, जनताको लागि। जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन। जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय अन्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि उभिनेछ, श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि जो जति चाहिँ तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ, अलिकति मात्रै तपाईँको चाहिँ नि होइन यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिदिन्छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ, सेम त्यस्तै हुने म सङ्केत दिन्छु। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्केको हेर्नुभन्दा बरु हाम फालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ उसको समर्थक।
माओवादीमा रहनुभएका किराँती पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी गठन भएपछि प्रगतिशील लोकतान्त्रिक पार्टीमा लाग्नु भएको थियो।
किराँतीलाई श्रम संस्कृति पार्टीको वरिष्ठ नेताको हैसियतमा दिइने बताइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पहिचान र व्यवस्थापनपछि मात्रै देशभरका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्ती हटाइने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री रावलले उपत्यकामा बाढीको जोखिमबाट जोगाउनका लागि नागरिकलाई सुरक्षित राख्न तटीय क्षेत्रका बस्ती हटाइएको भन्दै अन्य स्थानमा भने पहिचान र व्यवस्थापनपछि मात्रै काम अघि बढ्ने बताउनु भएको हो। उपत्यकामा नागरिकलाई सुरक्षित राख्न गरिएको कदमलाई देशभरै डोजर आतंक भन्दै अतिरञ्जित गर्ने काम भएको उहाँको भनाइ छ। मन्त्री रावलले संघीय सरकारको परिपत्रबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको धारणा राख्नुभयो। वास्तविक पीडितको व्यवस्थापन राज्यले गर्ने भन्दै उहाँले नक्कली पीडितप्रति भने राज्य निर्मम भएर अघि बढ्ने बताउनुभयो। त्यस्तै मन्त्री रावलले यसअघि बनेका भूमि आयोग राजनीतिक भर्ती केन्द्र जस्तो मात्रै भएकाले अब वास्तविक पीडितहरूको समस्या समाधान गर्ने गरी समिति बनाइने उल्लेख गर्नुभयो।
पक्कै पनि हामी केही समाधान गर्ने संयन्त्र हामी केही बनाउँछौँ, जस्तो आयोग समिति बनाउँछौँ भने त्यसले विज्ञ माग गर्छ। तर हामीले के गर्दै आयौँ भने त्यहाँ राजनीतिज्ञ भर्ती गर्दै आयौँ, त्यो भर्ती केन्द्र भयो, त्यो सत्य हो। त्यही भएर यो छोटो समयमा पनि कसरी कामको सुरुवात गर्न सकियो भन्दा यो कुरालाई परिवर्तन गरेर गर्न सकियो, हैन। पक्कै पनि सहकारीको जुन अहिले व्यवस्थापन समितिमा चाहिँ अहिले समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिमा विज्ञहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, प्लस अझै यहाँ हाम्रो मन्त्रालयले पनि यसमा धेरै काम गरेको छ छोटो अवधिमा मात्रै। त्यही भएर यसमा भूमि आयोग पनि आयोगमा आयोग बन्यो, आयोग पछि आयोग बन्यो, तर त्यो समाधान जिउका त्युँ छ। आज यो परिस्थिति आउँदैन थियो, समाधान यो आयोगहरूले काम गरेको भए, हैन। त्यही भएर हामीले यो अब आयोगको काम रहेन, अब नयाँ संयन्त्र, अब नयाँ ढङ्गबाट जानुपर्छ भनेर हामीले एउटा त्यसमा काम गरिरहेका छौँ। अनि अर्को सहकारीकै विषयमा चाहिँ राज्य कोषको पैसा दियो, राज्यले अरूले ठग्ने अनि राज्यले पैसा तिर्ने, घरको पैसा तिर्यो भन्ने कुरा, यो कुरा अघि नै सहसचिवले क्लियर पारिसक्नु भएको छ। त्यसै मैले थप गर्न चाहेँ, त्यो विनियोजित बजेट यो पालि निकासा गरिएको हो, त्यसमा थप गरेको यो सरकारले यसमा थप पैसाको विषयमा केही पनि निर्णय गरेका छैन। यसमा हाम्रो पहिलो प्राथमिकता सहकारीको विषयमा भनेको ऋण असुली हो, कर्जा असुली हो, दोस्रो भनेको बचत फिर्ता हो र तेस्रो भनेको नियमन हो। किनभने हामी चाहिँ यहाँ यता फर्चुएट गर्दै जाने, प्लस थप अझै सहकारीको समस्या जिउका त्यौँ फेरि बढ्दै जाने, त्यो पनि राम्रो हुँदैन। त्यही भएर नियमनको पाटो पनि हामीले अहिले नियमनको पाटोलाई पनि अझै मजबुत बनाउनलाई त्यही भएर अध्यादेशबाट हामीले केही कानुनहरू त्यसमा थप घट गरेर ल्याएका छौँ। त्यसले चाहिँ अब नियमन, सहकारीको नियमन पाटो अझै बलियो बनाएको छ। त्यसै गरिकन पैसाको पाटोमा, सहकारीको पैसा फिर्ता गर्ने पाटोमा पक्कै पनि हामीले अघि नै सहसचिवले भने जस्तै त्यो पछिल्लो गएको उसमा आएको बजेटमा विनियोजित बजेट हो, त्यसमा चाहिँ हाम्रो निकासा मात्रै हाम्रो बालोमा भएको हो। अनि थप हाम्रो चाहिँ अहिले हाम्रो प्राथमिकतामा नै हामीले के गरिरहेका छौँ भने हामीले ऋण असुलीमा कसरी गर्न सकिन्छ त? पहिले हामीले 15 दिने सूचना जारी गऱ्यौँ। 15 दिने सूचना जारी गर्दा समस्याग्रस्त सहकारीबाट ऋण लिनेहरूको हामी चाहिँ नामावली प्रकाशित गर्छौँ, त्यसपछि उहाँहरूको सार्वजनिक सेवाहरू रोक्का गर्छौँ भन्ने खालको हामीले 15 दिने सूचना निकाल्दा धेरै ऋणीहरू हाम्रो सम्पर्कमा आउनुभयो, कतिले ऋण तिर्नुभयो। त्यसै गरिकन हिजो र अस्ति गरेर हामीले दुई चरणमा नाम सार्वजनिक गरिसकेका छौँ। त्यसपछि हाम्रो चरणबद्ध रूपमा यो जाँदै गर्छ। नाम सार्वजनिक गरिसकेपछि पनि हामीलाई सम्पर्कमा ठुला ठुला ऋणी हाम्रो सम्पर्कमा आउनु भएको छ। गरेपछि त हुँदो रहेछ नि त, हैन, गरेपछि हुँदो रहेछ भन्ने इक्जाम्पल यो पनि हो एउटा पाटो। त्यही भएर सहकारीको विषयमा हजुरहरू कति पनि यसमा चाहिँ एउटा कन्फ्युजनमा नहुनु होला कि हामीले चाहिँ यो कर मार्फत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ, यसरी नै लागिरहेका छौँ। र जुन त्यो 25 करोडको विषयमा सहसचिवज्यूले थुप्रो यसमा व्याख्या गरिसक्नु भएको छ र यसलाई क्लियर पनि पारिसक्नु भएको छ, त्यसैले यस विषयमा मैले थप केही भनिराखिनँ। अर्को पाटो भनेको भूमिको अब समस्या छ, जताततै डोजर आतङ्क, पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट गएका परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले यो सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन, मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिलाले पनि परिपत्र गरेको थियो, त्यसमा बुँदागत रूपमा छ पहिचान, व्यवस्थापन, त्यसपछि बल्ल अरू काम कारबाहीहरू पछि अगाडि बढ्छ। त्यही भएर पहिचान र व्यवस्थापन नभइकन अगाडि केही पनि कुरा बढ्दैन भन्ने कुराको सुनिश्चितता म यहीँबाट तपाईँहरूलाई गराउन चाहन्छु। सांसदज्यूहरूले आफ्नो क्षेत्रमा पनि त्यही भनिदिनु पर्यो। त्यही भएर कोही पीडित डराउनु पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो। फेरि त्यसमा चाहिँ फेरि सरकार निर्मम हुन्छ। त्यो कुराहरू म यहाँबाट क्लियर पार्न चाहन्छु। फेरि पनि भने अहिले आत्तिनु पर्दैन। अहिले जुन उपत्यकाको जुन देख्नुभयो त्यो भनेको एज अ गार्जियन अघि नै हाम्रो मान्य केपी खनालज्यूले पनि भन्नुभएको थियो, यो चाहिँ उहाँहरूलाई सुरक्षित गर्नको लागि त्यो एउटा कदम उठाइएको थियो। त्योबाट विचलित हुनुपर्ने, त्यहाँबाट आत्तिनुपर्ने केही पनि छैन।
उहाँले सहकारीमा देखिएको समस्या समाधानका लागि सरकारले ऋण असुली, बचत फिर्ता र सहकारीहरूको नियमनलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। मन्त्री रावलले सहकारी समस्या समाधान राज्य कोषको रकमबाट नभई ऋण असुली गरेर नै बचतकर्ताको रकम फिर्ता गरिने स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रधान न्यायाधीश सिफारिस गर्दा संविधानको धज्जी उडाइएको टिप्पणी गर्नुभएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल कार्यक्रममा सभापति थापाले संवैधानिक निकायमा नियुक्ति गर्दा प्रधानमन्त्रीको पूर्ण हस्तक्षेप रोक्नका लागि संवैधानिक परिषद बनाइएको भए पनि प्रधान न्यायाधीश सिफारिस गर्दा संविधानको धज्जी उडाइएको टिप्पणी गर्नुभएको हो। उहाँले अव्यवस्थित बस्ती हटाउने नाममा राज्यले क्रूरता र बर्बरता देखाएको भन्दै आपत्ति जनाउनुभयो। सभापति थापाले भूमिहीन सुकुम्बासीलाई अपराधी जस्तो गरी प्रस्तुत गर्न खोजिएको बताउनुभयो। अहिले नेपाली कंग्रेस संघमा प्रतिपक्षमा रहेकाले राज्यका गलत कार्यहरूमाथि तथ्य र प्रमाणसहित संसदमा कुरा उठाउनु पर्ने उहाँले बताउनुभयो।
जस्तो हिजोको संवैधानिक परिषदमा प्रधानमन्त्रीको दादागिरी नचल्नु हुँदैन शब्दै छ, सरकारको प्रमुखले जबरजस्ती गर्ने भएकोले उसको नियन्त्रण गर्नको लागि यस्तो संवैधानिक परिषद बनाइएको छ भनेर लेखिएको छ। त्यसको कम्प्लिटली त्यसको धजी उडाइयो। अहिले सत्तामा बसिराख्नु भएको साथीहरूले यो विषयको सन्दर्भमा मेरो अरू कुरामा छैन, सबैभन्दा ठुलो कुरा चाहिँ केमा हो भने अगाडि पनि भयो, तर यो जुन अघि भन्नुभयो नि, यो जुन क्रूरता छ नि, यो जुन बर्बरता छ र यो क्रूरता र बर्बरता पछाडि पनि जुन चाहिँ त्यो कम्फर्टेबल फिल गर्ने कुरा चाहिँ यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतया देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता। त्यसैले यो क्रूरता र यो बर्बरता स्टेट मैले चलाउँदै गर्दाखेरि मैले जति क्रूर भए पनि हुन्छ, जति बर्बर भए पनि हुन्छ भन्ने कुरा चाहिँ यो राज्य चलाउँदै गर्दा मसँग करुणा हुनुपर्छ, मैले न्याय गर्नुपर्छ, मैले विवेक पुऱ्याउनुपर्छ, कानुन प्रयोग गर्दै गर्दाखेरि बल पनि प्रयोग गर्नुपर्छ, तर मैले बल प्रयोग गर्दै गर्दा मेरो त्यो अन्तिम हतियार हो, मैले बल प्रयोग गर्दै गर्दा पनि नागरिकको सबै कुरा हेर्नुपर्छ भन्ने सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको सोचले पनि निर्धारण गर्छ। त्यसैले यो यसको पनि उपज हो। त्यसैले म अब धेरै ब्लेम पनि गर्ने म टुङ्ग्याउँछु भने आज साथीहरूले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। मेरो तिनवटा कुरा छ यहाँ मान्यज्यूले आउनुभएको छ। एउटा कुरा, अहिले नेपाली कङ्ग्रेस हामी सङ्घमा प्रतिपक्ष छौँ। प्रतिपक्ष भएको हुनाले गर्दाखेरि यो सङ्घको संसदमा तपाईँहरूले यो विषयलाई उठाउने, यो विषयको बारेमा तथ्य तर्क प्रमाणसहित प्रस्तुत हुने, किनकि एकदमै गलत ढङ्गले सूचित गरिएको छ। अघि नै पनि कुरा उठ्यो, यस्तो बनाइएको छ कि खास गरी नयाँ पुस्ताका मानिसहरूलाई कि सबजना अपराधी हुन्, सबजना चाहिँ जग्गा आएर कब्जा गरेर आएर बसेका हुन् भन्ने खालको भाष्य बनाउन खोजिएको छ। यसलाई चिर्ने काम तपाईँहरूको हाम्रो हो। तपाईँहरूले यसमा मेहनत गर्नुपर्छ, तथ्य तथ्याङ्क प्रमाण सब राखेर पार्लियामेन्टमा तपाईँहरूले बोल्नुपर्छ, कुराहरू राख्नुपर्छ। प्रदेश र स्थानीय सरकारका साथीहरू जो हाम्रो साथीहरू हुनुहुन्छ, यो विषयमा सङ्घको सरकारले गरेको गल्ती तपाईँहरूले गर्न पाउनुहुन्न। सङ्घको सरकारले गर्नुपर्ने जुन कर्तव्य पुरा गरेर राख्नुभएको छैन, त्यो कुरा तपाईँहरूले गर्न पाउनुहुन्न। हामीसँग अन्यथा हामीसँग त्यो मोरल अधिकार रहन्न।
सभापति थापाले प्रदेश र स्थानीय सरकारमा कंग्रेस नेतृत्वको सरकारलाई संघ सरकारको जस्तो गल्ती गर्ने छुट नरहेको धारणा राख्नुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाएको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गरिएको समितिका सभापति बोध नारायण श्रेष्ठले जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली विद्युतीय वा अन्य जुनसुकै माध्यमबाट पनि सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो। जेठ 5 गते बस्ने समितिको बैठकमा प्राप्त भएको उजुरी खोलिने र अध्ययन हुने उहाँको भनाइ छ।
यस समिति समक्ष 2083 1 25 गते प्राप्त भयो र त्यसपछि आज हामीले यो बैठकको आयोजना गर्यौँ। यो बैठकबाट हामीले 10 दिनको समय राखेर वैशाखको
जेठ 4।
भोलिबाट जेठको 4 गतेसम्म उहाँको विरुद्धमा उजुरीहरू सङ्कलन गर्ने अवधि तोकेका छौँ र यो बिचमा हाम्रो सचिवालयमा सिधै उजुरीहरू उपलब्ध गराउन सकिनेछ, विद्युतीय माध्यमबाट उजुरीहरू उपलब्ध गराउन सकिनेछ र अर्को खामबन्दी गरेर यहीँ सिंहदरबारमा जसरी अरू पत्रहरू बुझाइन्छ त्यसरी पनि यहाँ उजुरीहरू उपलब्ध गराउन सकिन्छ र सम्बन्धित सिडिओ कार्यालयहरू मार्फत पनि विभिन्न जिल्ला 77 जिल्लाको सिडिओ कार्यालयहरूबाट पनि उपलब्ध गराउन सकिन्छ र यो आफ्नो नाम किटान गरेर पठाउन सकिन्छ, बेनामे पनि पठाउन सकिन्छ। तर बेनामेमा चाहिँ अब हामीले विशेष गरिकन प्रमाणसहितको पठाउनु पर्यो भन्ने कुरा अनुरोध गरेका छौँ। त्यो चाहिँ अलिकति भ्यालिड आओस् भन्ने हिसाबमा पनि हामीले त्यो राखेको छौँ। यो सङ्कलनको अवधि यति भयो र त्यो पछाडि हामीले 5 गते फेरि यो समितिको बैठक आयोजना गरेको छौँ। 5 गते हामीले विशेष गरिकन सङ्कलन भएको उजुरीहरू हेर्छौँ र त्यसपछि अध्ययनको निमित्त सम्पूर्ण मान्य सदस्यहरूलाई यो वितरण गर्छौँ। त्यो पछाडिको अर्को बैठकमा चाहिँ हामीले सुनवाईको प्रक्रियालाई कसरी अगाडि बढाउने त्यो प्रक्रियागत निर्णयहरू चाहिँ अर्को बैठकमा गर्छौँ र प्रक्रिया चाहिँ त्यसपछि आरम्भ हुन्छ।
सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने प्रावधान छ। यसअघि बिहिबार बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्चको न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश पदमा सिफारिस गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संघीय संसद भवनको निरीक्षण गर्नुभएको छ। शुक्रबार सभामुख अर्यालले संघीय संसद भवनमा सुरुवात गर्न लागेको सांकेतिक भाषा सेवा, ई हाजिरी प्रणाली लगायतका व्यवस्थाको निरीक्षण गर्नुभएको हो। समावेशी प्रविधि मैत्री तथा प्रभावकारी संसदीय अभ्यासलाई थप सुदृढ बनाउने उद्देश्यले सुरु गर्न लागेका नयाँ सेवाहरूले संसदको कार्य सम्पादनलाई अझ सहज, पहुँचयोग्य र व्यवस्थित बनाउने विश्वास लिएको पनि सभामुखको सचिवालयले जनाएको छ। त्यस्तै सभामुख अर्यालले नयाँ संसद भवनमा निर्माण भइरहेको प्रतिनिधि सभा बैठक कक्षको समेत निरीक्षण गर्नुभएको थियो। नयाँ संसद भवन निर्माणमा संलग्न ठेकेदार कम्पनीले आगामी जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने बेलासम्म प्रतिनिधि सभा कक्ष तयार गरी उपलब्ध गराउने प्रतिबद्धता जनाएको पनि संसद सचिवालयले जनाएको छ। निरीक्षणका क्रममा उपसभामुख रुबी कुमारी तथा संघीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेको समेत उपस्थिति रहेको थियो। गीता परिवारले काठमाडौँमा गीता मैत्री मिलन 2083 आयोजना गर्ने भएको छ। गीता परिवार नेपालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैशाख 27 गते आइतबार काठमाडौँमा प्रज्ञा प्रतिष्ठानमा गीता मैत्री मिलन आयोजना गरिएको जानकारी गराएको हो। आयोजकका अनुसार आइतबारको आध्यात्मिक तथा नैतिक जागरणलाई केन्द्रमा राखिएको कार्यक्रममा देश विदेशका गीता साधक, प्रशिक्षक तथा सेवाग्राहीहरूको सहभागिता रहनेछ। गीता पढौं, पढाउँ र जीवनमा उतारौं भन्ने मूल नारासहित आयोजना हुने कार्यक्रममा बिहान 9 बजे कमलादी गणेश स्थानबाट शोभायात्रा सुरु गरिनेछ। 9:30 बजेदेखि 1 बजेसम्म प्रज्ञा भवनमा औपचारिक शुभारम्भ गरिने गीता परिवार नेपालका सचिव राम प्रसाद अधिकारीले जानकारी दिनुभयो।
गीतासँग श्लोकसँग खेल्नुहुनेछ, गाउनुहुनेछ, नाच्नुहुनेछ। उहाँको प्रस्तुति, उहाँको प्रतिभा हामीले हेर्नेछौँ त्यो दिन। त्यसपछि अर्को कुरा स्वामीजीको वचन हामी सुन्ने कुरा गरेँ मैले, उहाँको प्रस्तुति, दिदीहरूको दाजुहरूको प्रस्तुति सुन्ने, त्यसपछि हाम्रा गीता सेवीहरूलाई सम्मान गर्ने, यति काम हाम्रो रहेको छ। र दुई सत्रमा हाम्रो कार्यक्रम रहेको छ है। दिउँसो 1 बजीदेखि 2 बजीसम्म हामी खानाको व्यवस्था गरेका छौँ। त्यसपछि हाम्रा 2 बजेपछि हाम्रा प्रायः जसो हाम्रो साधकहरू जो हुनुहुन्छ उहाँ चाहिँ बिदा हुनुहुन्छ। 2 बजीभन्दा पछाडि जो सेवी मात्रै हुनुहुन्छ नि उहाँहरूसँग हाम्रो गीता परिवारको उच्च पदाधिकारीहरूसँग छलफल अन्तर्क्रिया, यो कार्यक्रमलाई अझ बेटर कसरी गर्ने, अझ राम्रो कसरी गर्ने, हाम्रो घर घरमा गीता कसरी पुर्याउने, हात हातमा गीता कसरी पुर्याउने, त्यो चाहिँ क्षमा छलफल अन्तर्क्रिया हुन्छ र हामी कार्ययोजना पनि बनाउँछौँ है। त्यो मात्रै होइन, हामी एउटा नयाँ काममा थालनी गर्दैछौँ, नयाँ थालनी। त्यो नयाँ थालनी भनेको अब यो अनलाइनको कुरा गरेँ मैले, अफलाइनको कुरा पनि हुँदैछ। अफलाइन भनेको अब हाम्रो घर टोल छिमेकमा आफ्नो समयमा, मिल्ने समयमा कुनै एक समय भेटेर गीताको श्लोक अभ्यास गर्ने, पारायण गर्ने, प्रार्थना गर्ने, होइन, अभ्यास गर्ने, त्यो श्लोकको उसमा चर्चा गर्ने, त्यसको थालनी हामी गर्दैछौँ। त्यसको सुरुवात पनि त्यही दिन हुनेछ, स्वामीजीबाट सुरु हुनेछ। यति कुरा हो। खास गरी यो तपाईँहरूको हात हातमा हामीले यो डकुमेन्ट दिएका छौँ। हजुरहरूले यो डकुमेन्ट हेर्नुहोला, पढ्नुहोला। र एउटा किताब हजुरसँग आएको छ, यो किताब पनि हेर्नुहोला। यो हामीले गीता सिकाउने सन्दर्भमा गीता परिवारले विभिन्न किताबहरू डिजाइन गरेको छ विभिन्न ढाँचामा। जस्तो त्रिरत्न गीता हजुरको हातमा छ। तपाईँलाई यो किन यो अहिले दिएको त्रिरत्न भने यो शुद्ध उच्चारण गर्न कसरी सिकाइने रहेछ त भन्ने कुराको हेर्नलाई उच्चारण गर्न सजिलो कसरी बनाएको रहेछ त भनेर यो हामीले बनाएको, गीता परिवारले बनाएको पुस्तक हो। यो बाहिर पाइँदैन, बाहिर काहीँ हामीले बिक्रीमा छैन। सेवीहरूसँग मात्रै, पढ्ने पढाउनेहरूसँग मात्रै हुन्छ यो किताब।
कार्यक्रममा गीता परिवारका संस्थापक स्वामी गोविन्द देव गिरी महाराजको विशेष उपस्थिति रहने बताइएको छ। 2077 साल मङ्सिर 3 गते स्थापना भएको गीता परिवारमा नेपालबाट 15,000 भन्दा बढी आबद्ध रहेको जनाइएको छ। सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा क्रूरतापूर्वक डोजर लगाई उठीबास लगाएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। बिना कुनै विकल्प सरकारले सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा डोजर लगाएर आफूहरूमाथि अन्याय गरेको भन्दै संयुक्त सुकुम्बासी मोर्चा लगायतका विभिन्न सङ्घ संस्थाको अगुवाईमा शुक्रबार प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले भूमि र आवास अधिकारका लागि निरन्तर लड्ने समेत चेतावनी दिएका छन्। उनीहरूले समाजवादको नारा डोजरको सहारा, विकासको नाममा विस्थापन बन्द गर, घर होइन अन्याय भत्काउ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले थाल बजाएर सरकार विरोधी नाराबाजी समेत गरेका थिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।